जय मसीह। नमस्कार। कुनै पनि देशमा जहाँ पनि हुनुहुन्छ सबैजना कुशलै हुनुहुन्छ भनी म आशा गर्दछु। म जीवन पोखरेल प्रभुको वचन च्यानल माध्यमबाट म तपाईहरुको बीचमा जीवित महान परमेश्वरको महानतालाई, उहाँकै कुराहरू गर्नलाई, उहाँको वचनबाट बात गर्नलाई म तपाईको बीचमा उपस्थित भएको छु। हाम्रो परमेश्वरलाई, प्रभुलाई धन्यवाद छ, उहाँले मलाई समय र मन दिनुभयो। प्रिय मित्र, आज हामी आफूलाई निको हुन चाहने बारेमा केही हेर्नेछौँ। बिमारीबाट तपाई निको हुन चाहनुहुन्छ अनि तपाई समस्याबाट छुटकारा चाहनुहुन्छ अनि कुनै पनि रोगबाट हामीले आफूलाई निको भएको चाहनेछौँ। प्रिय मित्र, आज मानिसले यो संसारमा निको हुन, चंगाई हुन, बिसोक हुन चाहनको लागि धेरै उपायहरू मानिसले गरिरहन्छन्। डाक्टरको खाना हस्पिटलमा लाइनको लाइन हुन्छ, धामी झाँक्रीको पास लाइनको लाइन हुन्छ। मानिसले सानोतिनो चेम्बरहरूमा पनि मानिसहरू लाइनको लाइन भइरहन्छन्। तर प्रिय मित्र, त्यहाँ लाइनमा नहुनु, नजानु भन्ने कुरा होइन। जानुस्, आफूलाई सन्चो छैन तपाईँ डाक्टरसँग चेक गराउनुस्, दबाई लिनुस्, खानुस् र आफूलाई स्वस्थ राख्नुस्, आफूलाई हेरविचार गर्नुस्, किनकि जरुरी छ प्रिय मित्र। तर प्रिय मित्र, हामीले जो कुरा गर्दैछौँ, जो चिज खाँदैछौँ, त्यो चिजकै बारेमा हामी विश्वास गर्दैनौँ। हामी जो व्यक्तिबाट गएर भरोसा गरिरहेका छौँ उसलाई हामीले भरोसा गर्दैनौँ। हामी जो व्यक्तिबाट गएर आफूलाई निको पार्नको लागि हामी जान्छौँ, तर हामी त्यो चिजमा आशा र विश्वास भरोसै गर्दैनौँ भने हाम्रो जीवनमा समस्याहरू समाधान हुनभन्दा पनि बढेको बढे नै हुन्छ प्रिय मित्र। तर म विश्वास र आशा गर्छु, कसैको पनि त्यो समस्या छ भने, बिमारी छन् भने पूर्ण रूपले निको भएको म चाहन्छु। कसैको समस्या छ भने त्यो समस्याबाट यसै गरी छुटकारा भएको होस् भनी म प्रभुसँग बिन्ती गर्दछु। हुन्छ, हाम्रो प्रभुलाई महिमा भएको होस्। हामी प्रभुको वचनैबाट केही बात गर्नेछौँ प्रिय मित्र। बाइबलमा हामी प्रभुको वचन मर्कुसको पुस्तकलाई बाट म तपाईँहरूको बीचमा केही बात गर्नेछु। परमेश्वरले, प्रभु येशू मसीहले, जो परमेश्वरको पुत्र हुनुहुन्छ प्रभु येशू मसीह, जो आजभन्दा 2018 वर्ष पहिला मानिस जातिको पापलाई क्षमा गर्न र मानिस जातिलाई उद्धार र मुक्ति दिनको लागि उहाँले आफ्नो पुत्रलाई तपाईँको र मेरो लागि यो संसारमा पठाउनुभयो। उहाँले जो कलवरी क्रुसमा आफूलाई सेक्रिफाइस गरेर जो रगत बगाउनुभयो, उहाँको लहुले तपाईँले र मैले आज उद्धार र मुक्ति पाउँछौँ र उहाँले हामीलाई उद्धार र मुक्ति दिनुहुन्छ। तर त्यो तपाईँले र मैले विश्वास गर्नुपर्छ। आज हामी विश्वासको बारेमा केही बात गर्नेछौँ प्रिय मित्र। विश्वास, तपाईँसँग कोही व्यक्ति आफूलाई जरुरी भएको कुरा माग्नको लागि आउनुभयो, कोही व्यक्ति तपाईँसँग उहाँलाई जरुरी भएको चिज माग्नको लागि आउनुभयो। माग्नको लागि आएको बेलामा तपाईँले त्यो व्यक्तिलाई पहिला हेर्नुहुन्छ अनि हेर्नुहुन्छ र तपाईँले त्यो व्यक्तिको ब्याकग्राउन्डलाई सम्झिनुहुन्छ। अनि ब्याकग्राउन्डलाई सम्झेपछि तपाईँले त्यो व्यक्तिलाई विचार गर्नुहुन्छ। अनि विचार गरेपछि प्रिय मित्र, तपाईँले उहाँलाई भन्नुहुन्छ, भाइ, दाई, आमा, बुवा कोही पनि हुनुहुन्छ, कति कामको लागि आउनुभयो भनेर। उहाँले भन्नुहुन्छ, मलाई यति कुराको लागि विश्वास, यति कुराको लागि मलाई केही समय जरुरी थियो, यति समयको लागि मलाई त्यो दिनु पर्यो भनेर। तपाईँले उहाँलाई यसो हेर्नुहुन्छ, तपाईँ त्यो व्यक्तिलाई विश्वास गर्नुहुन्छ भने तपाईँले उहाँले माग्नु भएको चिज तपाईँले दिनुहुन्छ। अनि तपाईले विश्वास गर्नुहुन्न भने तपाईले दिनु हुँदैन। यो हकिकत हो, तपाईले पुरा थाहा भएको कुरा प्रिय मित्र। तपाईले विश्वास गर्नुहुन्छ भने तपाईले दिनुहुन्छ। अनि ऊ व्यक्ति पनि जो व्यक्तिबाट मैले पाउँछु भनेर विश्वास गर्छ त्यही व्यक्तिबाट जानुहुन्छ आफ्नो जरुरत चिजलाई पूरा गर्नको लागि, माग्नको लागि प्रिय मित्र। अनि विश्वासले उहाँले पनि त्यो विश्वास लिएर आएपछि तपाईसँग पाउनुहुन्छ, तपाईले पनि उहाँलाई विश्वास गरेपछि तपाईले दिनुहुन्छ। विश्वास नगरिकन तपाईले कसैलाई केही पनि दिनु हुँदैन। आज हाम्रो दुनियाँमा यो प्रचलन छँदैछ प्रिय मित्र। जहाँ पनि जाउँ, कोही व्यक्ति विश्वास लिएर आउनुहुन्छ, मैले त्यो व्यक्तिसँग त पाउँछु भनेर उहाँलाई विश्वास हुन्छ, आउनुहुन्छ। अनि तपाईले पनि मैले त्यो व्यक्तिलाई विश्वास गर्छु भनेर दिनुहुन्छ। प्रिय मित्र, हो, विश्वासले आउनुभयो अनि विश्वासले तपाईले दिनुभयो, त्यसपछि तपाई पनि खुसी, तपाईले विश्वासले दिनुभयो, तपाई पनि खुसी हुनुहुन्छ। त्यो व्यक्तिले विश्वास गरेर आउनुभयो र विश्वासले पाउनुभयो, उहाँ पनि खुसी हुनुहुन्छ। अनि आज त्यसरी नै प्रभु येशू मसीहले जब यो पृथ्वीमा हुनुहुन्थ्यो, उहाँले चाहिँ एउटा आँखा नभएको व्यक्तिलाई उहाँले भेटाउनु भएको छ। अनि त्यो आँखा नभएको व्यक्ति चाहिँ प्रभु येशू मसीहको पछाडि चिल्लाउँदै कराउँदै गएको हुनुहुन्छ। अनि त्यो व्यक्ति गएपछि हामीले मर्कूसको पुस्तक 10 को हामीले 51 र 52 पढ्दाखेरिमा हामीले त्यहाँ पाउनेछौँ प्रिय मित्र। अनि येशूले त्यो व्यक्तिलाई सोध्नुहुन्छ, येशूले त्यसलाई भन्नुभयो, तिमी के चाहन्छौ, म तिम्रो निम्ति के गरिदिउँ? जस्तो तपाईबाट कोही व्यक्ति आउनुभयो भने तपाई के चाहनुहुन्छ, किन आउनुभयो भनेर सोध्नुहुन्छ नि। त्यसरी नै परमेश्वरको पुत्र येशू मसीहले त्यो अन्धो व्यक्तिलाई सोध्दै हुनुहुन्छ, जसको आँखा थिएन, उहाँलाई सोध्दै हुनुहुन्छ, तिमी के चाहन्छौ, म तिम्रो लागि के गरिदिउँ? अनि त्यो अन्धो व्यक्तिले प्रभु येशू मसीहलाई भन्नुहुन्छ, त्यस अन्धो मानिसले उहाँलाई भन्यो, रब्बी, दृष्टि पाऊ। किनकि उसँग त आँखा थिएन, उनलाई आँखाकै जरुरी थियो प्रिय मित्र, ऊ आँखा नदेख्ने थियो, अन्धो थियो। तपाई पनि जो चिजको जरुरी हुन्छ त्यही चिजै माग्न जानुहुन्छ तपाईको साउजीबाट। तपाईलाई जरुरी नै भएको चिज माग्न जानुहुन्छ। अनि त्यो साउजीले पनि तपाईलाई बुझ्नुहुन्छ कि यो लायकको मान्छे हो, यसलाई यही नै जरुरी छ भनेर साउजीले तपाईलाई विश्वासले दिनुहुन्छ। तपाईको विश्वासले साउजीले दिनुहुन्छ विश्वास गरेर प्रिय मित्र। अनि तपाईको जरुरत पूरा हुन्छ। यहाँ यसरी नै अन्धो व्यक्तिले येशू मसीहलाई विश्वास गरेर आएको छ। अनि आएर चाहिँ उहाँलाई भनेको छ, रब्बी, मैले दृष्टि पाऊँ। अनि येशूले सोध्नुभयो, तिमी के चाहन्छौ, म तिम्रो लागि के गरौँ? अनि अन्धो व्यक्तिले चाहिँ येशू मसीहलाई भन्नुहुन्छ, रब्बी, म दृष्टि पाऊँ, गुरुज्यू, प्रभु, म दृष्टि पाऊँ। उहाँलाई यही नै जरुरी थियो र उहाँले यसैको माग गर्नुभयो प्रिय मित्र। अनि मुनि आएर येशू मसीहले, पिता परमेश्वरले भन्नुहुन्छ, प्रभुको वचनमा यसरी भनिएको छ, अनि येशूले त्यसलाई भन्नुभयो, तिम्रो बाटो लाग, तिम्रो विश्वासले तिमीलाई निको पारेको छ। हालेलुया। विश्वासले निको पारेको छ प्रिय मित्र, विश्वासले निको पारेको छ। जसरी विश्वासले कोही साउजीबाट कोही व्यक्ति गयो र विश्वासले उसको काम बन्यो, अनि साउजीले उसलाई विश्वास गरेको भर उसको जरुरत पूरा गरिदिनु भयो। त्यसरी नै प्रिय मित्र हेर्नुहोस् त, विश्वासले कस्तो काम गर्छ। अब विश्वासले लेनदेनको काममा चाहिँ विश्वासले मानिसलाई प्रयोग गर्ने, त्यो शब्दलाई प्रयोग गरेर विश्वास दुई पक्षी नै चलाउने। अनि के हामी आफ्नो शरीरमा बिसोक हुनको लागि, निको हुनको लागि चाहिँ त्यो विश्वास भन्ने शब्दलाई नचलाउने, प्रयोग नगर्ने प्रिय मित्र? खालि त्यसलाई आफ्नो शारीरिक जीवन जिउनको लागि मात्रै विश्वास गर्ने, आफ्नो पेट भर्नको लागि, आफ्नो काम कुरा गर्नको लागि मात्रै विश्वास गर्ने। प्रिय मित्र, हामीले परमेश्वरको वचनमा यसरी चाहिँ विश्वासबाट चाहिँ अन्धोले दृष्टि पाउनु भएको छ प्रिय मित्र। विश्वासबाट, विश्वास भन्ने शब्द यति ठुलो हो प्रिय मित्र है। तपाईले विश्वास गर्नुहुन्थेन भने तपाईबाट आउनुभएको व्यक्तिलाई तपाईले केही पनि दिनुहुन्थेन, जो माग्नको लागि आउनुभयो प्रिय मित्र। जो व्यवहार लेनदेन जो पनि चल्छ प्रिय मित्र, विश्वासले मात्रै तपाईँले गर्नुहुन्छ, विश्वासले मात्रै तपाईँ त्यो चिजलाई प्रयोग गर्नुहुन्छ। हो, म फलानुलाई विश्वास गर्छु, त्यसलाई दिए हुन्छ, किनकि त्योबाट चाहिँ कतै पनि जाँदैन, उसले समयमै ल्याएर फर्काउँछ भनेर तपाईँ उसलाई विश्वास गर्नुहुन्छ र तपाईँ उसलाई दिनुहुन्छ। अनि त्यो मान्छे पनि अन्त कतै पनि जाँदैन, तपाईँमा मात्रै आउँछ, किनकि उसले तपाईँलाई विश्वास गरेको हुन्छ। अब त्यो संसारमा कति मानिसहरू थिए अनि अन्धलाई आँखा दिन सक्ने कोही पनि थिएनन्। जीवित परमेश्वरको पुत्रले मात्रै अन्धलाई आँखा दिन सक्ने शक्ति उहाँसँग थियो। अनि रब्बी रब्बी भन्दै यसरी पुकार्दै अन्ध व्यक्ति उहाँको पछि जानुहुन्छ र येशू मसीहले भन्नुहुन्छ, म तिमीको लागि के गरिदिउँ? अनि अन्ध व्यक्तिले भन्छ, रब्बी मलाई आँखा दिनुहोस्। अनि प्रभुले भन्नुभएको छ यहाँनिर मुनि आएर, अनि येशूले त्यसलाई भन्नुभयो, तिम्रो बाटो लाग, तिम्रो विश्वासले तिमीलाई निको पारेको छ। हालेलुया, येशूलाई महिमा भएको होस्। प्रिय मित्र, तपाईँ जुन ठाउँमा नि, जुन देशमा नि, जुन कुनामा नि, जुन जग्गामा नि हुनुहुन्छ, तपाईँको जे पनि समस्या छ, तपाईँ यहाँ रोगी हुनुहुन्छ, तपाईँ यहाँ बिमारी हुनुहुन्छ, तपाईँको जो विश्वासलाई तपाईँले जगाउनुहोस्, तपाईँले विश्वास गर्नुहोस्। त्यो विश्वास तपाईँले यस्तो व्यक्तिपट्टि गर्नुहोस् जोसँग मानिसलाई जीवन र मृत्युसम्मको, जीवन र मृत्युको शक्ति जोसँग छ, तपाईँले उसमाथि विश्वास गर्नुहोस्। मृत्यु दिने शक्ति र जीवन दिने शक्ति परमेश्वरको हातमा छ प्रिय मित्र, जीवित प्रभुको हातमा। अनि तपाईँले बनाउनु भएको घरको शक्ति तपाईँको हातमा हुन्छ। तपाईँले त्यो घरलाई भोलिपल्ट तोड्न मन लाग्यो भने तपाईँले तोड्न सक्नुहुन्छ। तपाईँले त्यो घरलाई अर्को तला थप्न मन लाग्यो भने तपाईँले थप्न सक्नुहुन्छ। तपाईँसँग मात्र शक्ति हुन्छ तपाईँको घरलाई तोड्ने या बढाउने भन्ने तपाईँसँग शक्ति हुन्छ, अरू कसैको पनि शक्ति हुँदैन। तर सबैजना प्रिय मित्र तपाईँ जस्तै मान्छे हुन्, किन तपाईँको घरलाई तोड्ने अरू मान्छेको नि शक्ति हुन पर्ने नि? अरू मान्छेले नि तपाईँको घरलाई बनाउन नि सक्न पाउन पर्थ्यो, तोड्न पनि सक्न पाउन पर्थ्यो, तर पाउँदैनन् प्रिय मित्र, किनकि उनीहरूमा शक्ति हुँदैन। जसले घर बनायो, जसको घर हो, त्यसैले मात्रै त्यो घरलाई तोड्न पनि सक्छ र जोड्न पनि सक्छ र बढाउन पनि सक्छ, उहीसँग मात्रै अधिकार हुन्छ। आज तपाईँलाई र मलाई यो समस्याबाट छुटकारा दिन सक्ने, बिमारीबाट छुटकारा दिन सक्ने, निको पार्न सक्ने, जस्तो सुकै बिमारी किन नहोस्, जस्तो सुकै समस्या किन नहोस्, योबाट निको पार्न सक्ने अनि समस्याबाट छुटकारा दिन सक्ने, बिमारीबाट निको पार्न सक्ने शक्ति परमेश्वरसँग छ। हामीले परमेश्वरलाई विश्वास गर्नुपर्छ। जीवित प्रभुको म छोरा र छोरी हो, तपाईसँग शक्ति छ प्रभु मेरो जीवनको बिमारीलाई निकालिदिने, तपाईसँग शक्ति छ प्रभु मलाई मेरो समस्याबाट समस्याको समाधान गरिदिने। म तपाईँको चरणमा आएको छु प्रभु, म तपाईँमा विश्वास गर्छु, तपाईँले मेरो बिमारीलाई निकालिदिनुहोस्, मेरो रोगलाई निकालिदिनुहोस्, निको पारिदिनुहोस् प्रभु, किनकि मेरो कुनै पनि सहारा छैन, केवल तपाईँ मेरो सहारा हुनुहुन्छ भनेर तपाईँ जीवित प्रभुपट्टि जसरी त्यो अन्ध व्यक्तिले विश्वास गरेर गएको छ, त्यसरी नै तपाईँले पनि आफ्नो जीवित परमेश्वरपट्टि विश्वास गरेर जानुहोस् प्रिय मित्र। तपाईँ बिमारीबाट निको हुनुहुनेछ, तपाईँ बिमारीबाट एकदमै छुटकारा पाउनुहुनेछ, तपाईँको समस्याबाट तपाईँले छुटकारा पाउनुहुनेछ। प्रिय मित्र, यसको मतलब यो होइन कि तपाईँले डाक्टर नदेखाउनुहोस्, दबाई नखानुहोस् भन्न खोजेको होइन।